ए स्पेसल्ली तेरो फेस जुम गरेर।
नमस्कार। आज पनि श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको 16औं, 17औं, 18औं भाग लिएर म उपस्थित भइसकेकी छु तपाईहरूको बीचमा। पक्कै पनि सुनेर साथ दिनुहोला। धेरै कुरा बोलिन, आज समय भइसकेको छ, म कथा पढ्नतिरै लागे, पछि कुरा गरौँला। कथाको प्रारम्भमा गरिने स्तुति। यं बर्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्पदकर्मोसपनिगार्यन्ति यं सामगा। ध्यानावस्थित तग्धतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा माल्लिका मालाश्लङ्कर कीर्तकुण्डला परविल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातहमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तरं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हरे नमः।
हरे तपाईँ सुस्त भन्नुभयो, हामी सुस्तै भन्यौँ। हरे नमो भने
म अहिले अर्कोचोटि भन्दाखेरि म बेस गरी भन्छु है। आज
पढ्दै पढ्नु।
16।
16 अध्याय, आज 16औं, 17औं, 18औं, कहाँ मैले 15मा लगेर राखेकी रहेछु त। अथ षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेषमान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगिणीहरूका साथमा परम आनन्दले रहन लागे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धरको रूप विष्णु आएको देखेर वृन्दाले स्वामी भनी आए भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी सुन्दरी रहेछन् भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्के। यसरी कुरा गर्दा गर्दै वृन्दाले मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्दछु भन्ने बाचा गरिसकेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ, उता महादेवले के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी छ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षा देही भनी वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ।
यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धर कहाँका घरमा पुगी भिक्षा देई भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयौ भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नदिने भए व्यर्थ के माग्नु। यति सुनि वृन्दा भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले एउटा कोठामा थुनी राखेको माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दाले मनमनै विचार गर्न लागिन् र अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको उसैले छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुडको उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ, यहाँ नबसौँ घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्ता कुरा सुनि वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली र म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की ऊ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न हाजिर भए। विष्णुको यस्ता वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अत तिनको अग्निध्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेतायो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुकटुक्क पुग्नु एकैसाथ भयो। अनि अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसके, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्र अस्त्र लिएर संग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदजीसित भएका सबै कुरा बुझाई, अब म संग्राममा जान्छु, तिमी घरको सम्हार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवताहरूलाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ गर्जे झैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाहरूको जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेक अनेक शस्त्र अस्त्र प्रहार गरे, तर तिनीहरूको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रहरूले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आआफ्ना शस्त्र अस्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छोडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँ नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुर गएर वृन्दाको सत्य पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारु र विश्राम गर्न आएको छु। भोक लागिरहेको छ, केही खानेकुरा भए ल्याऊ। यति सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तो स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां वृन्दा पतिव्रत धर्म हरणम नाम सप्तदशो अध्याय। हरे नमः। अथ अष्टादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो।
महादेव र जालन्धरको भयंकर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई माया महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्ण जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यसपछि त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठूलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था हुन पुग्यो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, झार हुनु परोस् एक, घाँस हुनु परोस् दुई, कल्पवृक्ष भएर रहनु परोस् तीन, ढुङ्गा भएर रहनु परोस् चार, यति चार थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गए। वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विष्णु भगवान तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाश प्रवेश गर्नुभयो। अनि प्रथम गणसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशनमा भएको अनेक प्रकारका रत्न जडेर बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोट नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग र वरुण नाग बसेका ती र नागिनहरू पनि हिरा मोती मणि माणिक्य आदि गर गहना उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेका। यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री महादेव पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ वनको नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्रको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यही गरेर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनी कहाँ गए? शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धातराष्ट्रकी स्त्री मदनावती। यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संजोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गए। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी आफ्नो घर छोडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्।
अश्वत्थामा ऋषि त्यस्ता दुखीका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखी यिनीका घरमा के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनु हवस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आनन्दपूर्वक आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको भन्दछु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध हवस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुर्का सुपारी, जौतिल, फलफुल आदि सबै 108 सगुन समेत नाना उपचारले तयार पारेर आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन सिन्दुर अबिर पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि समस्त अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु र छोरा पनि नभए निज छोरालाई दिनु तथा मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण हवस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरण गरी बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा कुनै अन्यथा नमाने। तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति ऋषि अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई हे भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको त्यो व्रत गराई उद्धार गरिदिनु हवस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोडी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनु हवस् भनेर स्तुति गर्दै गर्दा पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिई, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण हवस्, हाम्रा स्वामीहरू पनि चाँडै आइपुगुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नागिनी व्रतकरणं नाम अष्टादशो अध्याय। हरे नमः।
अरे पढ्दा पढ्दै निदाउनु क्या हो?
अहिले त बाको स्वर ठुलै आयो,
सबैलाई जगाउनु बाले।
निदाए जस्तो लागेर होला।
बेच्न आउनु बोक
दुध चढाउँदैन।
अबिन फाले हुन्छ।
चढाएर
फाल्ने होइन नि त, त्यसलाई चढाउने हो।
चिसो भएर हात पसिनाले।
उपनयतु मङ्गलमूर्ति।
सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन नलिन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशो श्याम शोभरहितो ब्रह्माया सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डिता करा या श्वेत पद्मासना या परमाच्युत शङ्कर पार्वतीभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत्। हरे नमः। श्री स्वस्थानी परमेश्वरी की एक बार बोलो सनातन धर्म की जय, श्री महादेव की धर्म की अधर्म का विश्व का प्राणियों में माँ भन्छ नि त, मे भन्छ है, माफ गर्नु।
जय होस्, नाश होस्, कल्याण होस्, सद्भावना होस्।
सनातन धर्म की जय।
ल फुलपत्री पनि होस्।
होइन कति कराउन सक्यो कि के यो सानी आज त्यस्तै कराएको कराइ हो। खै ल्याउनु त यसो यता त्यसलाई शिक्षा यता ल्याउ त,
विज्ञान त्यहाँ पछाडि ब्याग छ ल्याउला।
खेलिसकेको छ, खेल्न यार भइगयो।
यहाँ
कति खेलिस?
टिक्की लगाइदिएर ल हेर्नुहोस् यहाँ यो कराउने मान्छे को होला भन्नुभएको होला, उ त्यता हेर्नुहोस् अरे सबैजनाले हेर्नुहोस् है, कराउने मान्छे यो हो।
टिकी लाउनुहुन्छ।
कति अझ टाठी बनेर कराकी। ल यहाँ भगवान्लाई ठुली गर्नुहोस्, यहाँ भगवान्लाई यसरी यसरी ठुली गर्नुहोस्, यसरी ठुली।
कुत्रुङ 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 यता मुसु मुसु गरे हान उता मुसु मुसु।
भयो। अब
म बाहेक
ओह गइन्।
चल्यो है।
महिमा आन्टीले हामीलाई हँसाएको।
महिमा आन्टीको हाँसेको कता जानु महिमा आन्टी? मेन हाँस्यो महिमा आन्टी।
किन नि?
महिमा आन्टी
हाँसेको सुरुमा है, अनि पछि
ल अब यहाँबाट टिका लाउनु पर्यो पहिला।
आज सर्पी कन्या
भगवान हुन् भगवान।
नानी
लाग्तीले पड्काइदिनुहुन्छ त।
यहाँ बुकलाई देऊ।
ल यहाँ लाग्दिन अब तिम्रो पालो।
पार्वती आन्टीले हो, पार्वती आन्टी
के
यहाँ हात यस्तो
यो कुरा
यता हुने हो भाउजू।
खाइ जाने गर्ने। ल नमस्ते गर्नु।
नमस्ते।
पार्वती आन्टीले
ल भगवान्लाई ठुली गरेर उता जाने। रेड
राम्रो त्यही कारमा बाहिर उ गर्ने हो क्या।
Okay red red
Red and orange.
ल ल ल
ल जाऊ उता।
मैले पनि देखेको छु त यसो मलाई अन्दाज भएको थियो त।
भगवान्लाई ठुली गरेर उता जाने है। ल बस्ने है, अनि प्रसाद खानुपर्छ। हेर हेर सुस्मिता जाने
ड्राइभर दुई अध्याय निदाउनु भयो।
ल शिक्षा ल टिका ल्याउन ल छिटो।
होइन, निधाएको ध्यान
ल सबैजना है पाले पालो। यो त नि चलेका चले हुनुहुन्छ छोटी मैया।
म लगाउने
बाल
म भयो मान्छे अहिले होइन, कुर्सी अप्ठ्यारो भयो।
अनि आइस नपर्ला के अरे।
आज त के अरे उस पनि रहेनछन् कि यहाँ त है।
मगाउन मलाई
जानु कराएको कराइ कराएको कराइ कराएको कराइ गरेर
अब कराउने होइन।
ल टिका लाउनु सबैले।
के
तातो हुने
जाडो।
पनि
खोलाला बादला बुडुङ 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 गरेर।
बल्ल खुसी भयो नि त, कति खुसी हुनु,
प्रतिभा बोलाउनु पर्ने हो र।
कति खुसी।
सुला प्रदीप यहाँ टिका लाउन आऊ, टिका लाउन आऊ।
टिका लाउने प्रसाद पञ्चामृत खाने।
राम्रै देखिन् टिका लगाएको,
ल शिक्षा पञ्चामृत देऊ है।
सुहाऊ कि है भाउजू टिका लगाएको कति राम्रो देखियो।
तल
कति राम्रो देखिन्।
अलिक सानी भएर बस्नु।
कति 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 राम्रो, कति राम्रो। ल म पञ्चामृत दिन्छु।
तल लगाइदिन्छु यहाँ। ल ल सबैजना पालै पालो ल छिटो छिटो।
टिका लगाएर खाने
यसलाई खुवाइदेऊ यसलाई।
ल।
यहाँ प्रसाद खान।
हेर त निधारको टिकी यहाँ खस्यो।
हजुर ल्याउनु होइन।
फुल
मम।
अब टीका लाउने, प्रसाद खाने, पञ्चामृत खाने।
टिको लाउनु पर्यो नि।
मान्छे उठेर लगाइदिए जाने होला बरु, होइन?
पुस्तक बन्द गरिकन हो, मनमै ढोग्नुपर्छ अरे भने।
ब्याक साइडबाट।
हुन्छ गराइदिनु।
हेलो, ए अर्को।
नगर न त्यस्तो, फेसबुकमा लाइभ आयो।
के गरेको?
बहिनीले पनि पञ्चामृत बाँडेको।
नमस्ते दाइलाई त नमस्ते।
पञ्चामृत होइन।
मिठो भए मात्रै पञ्चामृत हुने हो।
बाहिर
आन्टीले खानु।
नमस्कार नमस्कार, ठिकै बेलामा आउनुभएछ।
पहिले यहाँ चढाउने, त्यहाँ बल्ल
नाति बाउ।
किन यसो गर्यो?
के गर्ने?
खाने।
हात धुनुहुन्छ अब।
मैले दिन्छु।
नमस्कार सर, के छ हाल?
ए, तिमीहरू टीका लाउनै बाँकी थियौ? कहाँ थियौ त अहिलेसम्म?
ए ल, यसो हात धोएर आउँछु पञ्चामृत।
श्रद्धालु भक्तजनहरू।
भक्तहरू।
ल, श्रद्धालु भक्तजनहरूको आज स्वस्थानी सुन्ने घुइँचो छ।
ढोका भक्त आए मन्दिरमा।
ढोका खोलन भक्त आए मन्दिरमा।
कसलाई लगाइदिएको छैन?
ल बहिनी।
पहिला आफै लाउनु पर्ने होइन र?
हो नि।
त्यही त हो, भन्छु भन्छु भन्दा भन्दै पहिला हो
बानी चाहिँ लागेको पहिला आफै लाउनु।
फेरि भवन्त तपाईँले साथी अस्ति नै भवन्त लुगा।
पुर्याउनु है सबैजनालाई। म त पञ्चामृतै उ गरी होइन। पञ्चामृत।
मलाई
I need prasad. I need one bread. Only एउटा मात्र। Thank you.
महिमा हजुरले लिनुभयो?
You want two bread?
मैले चाहन्छु नि बहिनी।
दादा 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 बम गरिदेऊ ल दादालाई।
हेलो बहिनी।
पहिला खानु।
के भयो?
पञ्चामृत। लाइभ तिर्छु नि त। प्रसाद, प्रसाद दिनु।
आन्टी, मम्मीलाई प्रसाद चाहियो अरे।
उल्टो दिने।
के कराउनु भने?
ल मैले दिनुहुन्छ।
हुन्न।
मैले
ल एउटा भजनमा छमछम नाचौँ त।
यति कराई हजुरकी छोरी है, यति कराएर
किन?
एन्टरटेनिङ बनायो के हजुरआमा?
ल भजन गाउने है, भजन।
एउटा भजन गा नाचौँ त।
ल भजन गाउने, ल सबैले भजन दाइ किन
अलिक पर जाउँ न, सँगै बस्नु, तिमी अलिक उनीहरूलाई
मैले कहिले पनि साथ
तपाईँ नजिकको मान्छेले त्यसो भन्ने हो?
ल भयो त।
बिस्तारै। हजुर
यो भरिन्छ नि त।
ल भजन गाउनु त ल।
निकाल्नु
वा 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 वा।
के गरौँ नाचौँ?
साइकलको बम
प्रसाद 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 महाप्रसाद कति छिटो छिटो दिन्छु।
बस्ने ठाउँ छ र? ए भर्खर आन्टीले हजुरआमाले मलाई दिन बहिनीलाई बहिनीलाई पनि भर्खर
हजुरआमा
हजुरआमाले दिनु
म फर्स्ट टाइम।
ल यहाँ भजनको डिमान्ड,
ल बुढाबुढी बुढाबुढी
यहाँ कमेन्टमा पनि भजनको डिमान्ड आयो है।
महाराज।
कस्तो तपाईँले तपाईँको फोनबाट यहाँ कमेन्ट गर्नु र?
चम्चा।
नाच्नु पर्यो नि।
दिदीसँग मादल छ त?
एन्जल प्रसाद।
यहाँ त मादल छ नि त। माइजू मादल कहाँ छ?
खोइ मादल कहाँ छ?
को सुन्नु मादल लिएर आउनु।
माथि छ दाइको रुममा। शिक्षा।
छिटो लिएर आउनु।
मैले गएर ल्याउँछु।
दाइको रुममा
न विज्ञान दाइको रुममा।
यसरी फुल हुन्न नि यहाँ है, कसरी फुल कुच्न हुन्न है। फुल त पातै पात मात्रै हो नि, तै पनि कुच्न हुन्न।
Use the rest for you and then
ल भजन गाउँ ल। ल भजन निकाल्नु त।
पहिला।
पुष्पा नाच ओइ पुष्पा।
आमा। अङ्कलसँग छ।
कोटी नमस्कार,
छैन अरे।
कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, श्री स्वस्थानी मातालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, श्री स्वस्थानी मातालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, श्री स्वस्थानी मातालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, श्री स्वस्थानी मातालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, श्री स्वस्थानी मातालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, श्री स्वस्थानी मातालाई कोटी नमस्कार, कोटी नमस्कार, श्री स्वस्थानी मातालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, श्री स्वस्थानी मातालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, श्री स्वस्थानी मातालाई कोटी नमस्कार, कोटी नमस्कार, कोटी नमस्कार, श्री स्वस्थानी मातालाई कोटी नमस्कार।
हरि हरि। होइन, यो मेसैसित नाच्ने भए सबै एकैचोटि नाचौँ, अब मजुर सजुर खजुर केही रहन्छ त्यहाँको सोधिन्छ होइन।
जन्मे मरिन्छ, जन्मे मरिन्छ, रामको नाम जप्दै जन्मे मरिन्छ, जन्मे मरिन्छ, रामको नाम जप्दै पक्कै तरिन्छ।
लास्टमा अनि सनातन धर्मकी पहिले भनेपछि काम लाग्छ।
भजन निकाल्नु, भगवान्ले भजन निकाल्नुहोस् त।
कति सुहायो, कति सुहायो शिव साथ पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिव साथ पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिव साथ पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिव साथ पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिव साथ पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिव साथ पार्वती, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो, कति सुहायो, कति सुहायो।
यस्तै हो, धेरै मान्छे।
जात्रै सुहाए जस्तो छ त लाइभ टोइलेटकै अगाडि बसिरहेको। कति सुहा, कति सुहा।
गएर आउनु न कोपिलालाई छोडेर, लक्ष्मण दाइ
टोयलेट गयो भने त नि।
गएर छोडेर आउनु त कोपिलालाई।
होइन, अब त कहाँ छोडेर आउनु जाने होइन।
जानु होला नि त, 8 बजीतिर जानु होला।
7:30 भयो।
यहाँ कहाँ राख्नुहुन्छ? हामीलाई सुत्ने बेला भइसक्यो। जानु, छोडेर आउनु, फेरि बेर भयो बाबा।
होइन होइन, जाने क्या, किन छोडेर आउनु पर्यो?
छोडेर आउनु कि खाना खाएर जानु होला।
कोहीले खाना खाने, कोहीले
के गर्छ खुट्टा नि त।
ए उठ्यो
नानी पनि नाच्ने रहेछ। नाच्ने हो, नाच्ने हो, नाच्ने।
कैलाशमा शिवले शङ्खध्वनि लाए, कैलाशमा शिवले शङ्खध्वनि लाए, कैलाशमा शिवले कैलाश।
घाँटीमा च्याप्पा हुँदो रहेछ नि, फुलाउनलाई हरे हरे भनेको जम्मै मेरो मुख हेर्छन्।
कैलाशमा शिवले, कैलाशमा शिवले
शङ्खध्वनि लाए, कैलाशमा शिवले शङ्खध्वनि लाए, कैलाशमा शिवले शङ्खध्वनि लाए, कैलाशमा शिवले शङ्खध्वनि लाए, कैलाशमा शिवले शङ्खध्वनि लाए, कैलाशमा शिवले शङ्खध्वनि लाए, कैलाशमा शिवले शङ्खध्वनि लाए, कैलाशमा शिवले
यहाँ मोबाइल हेर्ने आएको।
मोबाइल खोसेर उता नराखिदिएर नि।
पुष्पा।
फेरि भन्नु त एउटा कस्तो राम्रो भयो यो तपाईँकी बुहारी र नातिनीले बिगाए।
हाम्रै प्रकारले गाह्रो अलिअलि बाँधो हाम्रै दोष छ।
बुहारीको त त्यो छोरीको पनि आउँछ कि।
छोरी त गोत्र फेरिएर गएपछि त अब नाति।
गोत्र फेरिए पनि, गोत्र फेरिएको त पछि फेरिएको नि। केही गर्दैन, बरु यता आएकाले के गर्छ विचार।
कैलाशमा शिवजी छन्
दर्शन दिन के गर्छन् जाम जान त।
कैलाशमा शिवजी।
किचनमा बसिरहेको।
दर्शन दिन के गर्छन् जाम जान त। कैलाशमा।
यही भाका निकाल्नु त फेरि त्यही काम लाग्छ।
के यसरी सुकिले
बाबा निकाल्नु एउटा
यही भाका निकाल्नु त यही
कुन भाका पुरानो पुग्ने पुग्ने पर्दै
पहिलासम्म।
भएर के त्यो पम्प किन गएको त्यस्तो?
कति सुहायो, कति सुहायो।
ए खुट्टा
माला भएको छ।
सुहायो होइन, सुहायो।
कति सुहायो।
अरे भगवान्,
कति सुहायो सरी नाङ्गा शिरमा गङ्गा कति सुहायो।
ल हुन्छ, यस्तो नि होला नदेखाउनु।
गङ्गा कति सुहायो, कति सुहायो, कति सुहायो,
गाउनै हरायो।
के भयो?
नारायण हरि हरि।
मजुर सँगै छैन
यतालाई पनि नमस्कार सबैजनालाई। अब चाहिँ बिदा माग्नुपर्छ। Oh my God,
त्यति भए आजलाई पुग्यो, भोलि फेरि
थकाइ पनि लाग्यो। ल हेर्नु, हामी थकाइ लाग्दासम्म नाचियो गाइयो, सबै थोक भ्याइयो है। अब के भनौँ, धेरै कुरा आजलाई चाहिँ तपाईँहरूले लेखेका केही कुरा पढ्ने फुर्सद छैन है, माफ गर्नुहोला।
मेरो सास पनि फुल्लिएको छ।
बिचमा लाइभ काटेर लगातार सुन्न पाइनँ, अब भन्ने सुन्छु भन्दै हुनुहुन्छ हजुर, माफ गर्नुहोला, इन्टरनेटले राम्रो काम गरेन, त्यसैले पनि अलिकति अप्ठ्यारो हुन पुग्यो है। श्री स्वस्थानी बुलन्द आवाजमा भान्जीज्यू भन्नुभएको छ राजन नेपाल, धन्यवाद।
यहाँ हेर, लिएर गएँ मैले थाल, मैले
ल thank you thank you thank you thank you very much. ल अब के भनौँ है, राम्रो जानु।
लिएर गएँ बाहिर।
खै त दाइ गइसक्नु भयो? नानी बाबु, नानी बाबु
है गयो क्या, यहाँ लिएर गएँ के।
ल हुन्छ, ल है त, ल राम्रोसित जानु है। खिचडी पकाएको आज है, भयो देखाउँदिनँ, सबैजनालाई खान मन लाग्यो भने के गर्नु नि। फेरि पनि एकपटक अन्त्यमा नमस्कार, दर्शन नमस्कार टक्राउँदै आजलाई भने बिदा हुन चाहन्छु। धेरै लामो समय पनि भइसकेको छ है। केशरी दिदी साहित्यिक नमन, जय स्वस्थानी माता रानी भन्नुभएको छ। हजुरलाई पनि जय स्वस्थानी माता रानी कि धेरै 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 आशीर्वाद। सबैले जति पनि यति बेलासम्म हेरिरहनु भएको छ, हेरेर साथ दिनुभएको छ, तपाईँहरू सम्पूर्णलाई श्री स्वस्थानी परमेश्वरीको धेरै आशीर्वाद लागेर जाओस्।
सम्पूर्ण भक्तजन अनि त्यहाँ सुनेर बस्नुहुने हजुर अनि वाचकीलाई साहित्यिक संसारमा आभार व्यक्त गर्दछु भन्नुभएको छ। हजुर, तिम्रो स्मृतिको पानाबाट पठाउनु भएको भजन आजलाई वाचन गाउन सकिनँ, माफ गर्नुहोला।
अब खाने बेला पानी खानुहुन्छ त
भोलिका दिनहरूमा अवश्य गाउनेछौँ।
केटाहरूले त खान्छन् क्या।
यति भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते। श्री स्वस्थानी परमेश्वरी की जय।